नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनु सुरु गरौँ।
वीरगञ्ज महानगरपालिकालाई हर्न निषेधित क्षेत्र घोषणा गरेको लगभग 3 महिना बितिसक्दा पनि कार्यान्वयन नभएपछि ग्रीन सिटी सामुदायिक सेवा केन्द्रको प्रयासमा साना सवारी साधनमा लगाएका प्रेसर हर्न निकाल्ने अभियान सञ्चालन गरिएको छ। साना सवारी साधनहरू जस्तै मोटरसाइकल, टेम्पो लगायतका सवारी साधनमा पनि प्रेसर हर्न लगाएर सवारी साधन चलाउने परिपाटी नै चलेको छ। वीरगञ्ज महानगरवासी हर्नको आतंकबाट ग्रसित भएपछि न्यूनीकरण गर्नका निम्ति महानगरपालिकाको पहलमा यही जनवरी 1 तारिकका दिन महानगरलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको थियो, तर त्यो घोषणामै सीमित रह्यो। कोही कसैले पनि यो नियमलाई पालना गर्ने प्रयास समेत गरेनन् भने ट्राफिक प्रहरीले पनि हर्नको आतंकलाई रोक्न सकेन। ग्रीन सिटी सामुदायिक सेवा केन्द्रले थालनी गरेको यस अभियानले निरन्तरता पाए वीरगञ्ज महानगर पक्कै हर्न आतंकबाट मुक्त हुने विश्वास लिएको छ। ग्रीन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष प्रकाश खेतान तथा ट्राफिक प्रहरी निरीक्षक राजकुमार सिंहको नेतृत्वमा सञ्चालित यस अभियानमा स्थानीय समाजसेवी बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो।
बुटवलमा महिला हिंसा कर मूल्यवृद्धि महँगीका विरुद्धमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल महिला संघ रूपन्देहीको आयोजनामा भएको राष्ट्रियता संविधान कार्यान्वयन शान्ति सुरक्षा महिला हिंसा कर मूल्यवृद्धि कार्यक्रममा बोल्दै महिला नेत्रीहरूले मुलुकमा महिला हिंसा, हत्या, बलात्कार नरोकिएको बताएका छन्। उनीहरूले वर्तमान सरकारले पार्टीगत हिसाबले काम गरेकोले भ्रष्टाचारको महँगी बढ्दै गएको आरोप लगाएका छन्। मुलुकमा गणतन्त्र प्राप्त भए पनि जनताको काम न्यायसंगत तरिकाले हुन नसकेको बताएका छन्। गंगा शाहीको अध्यक्षता र सांसद डाक्टर डिला सङ्ग्रौलाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सांसद रमा अर्याल, पुष्पा थरुनी, महिला नेत्री बालकुमारी भण्डारी, कंग्रेसका जिल्ला सचिव रामकृष्ण खाँड लगायतले पार्टीभित्रको गुटबन्दी त्यागेर आफ्नो हक हित अधिकारका लागि एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। गोपाल किराँतीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संगठन विस्तारसँगै जनविद्रोह गर्ने तयारी गरेको छ। धरानमा बसेको 1 नम्बर प्रदेश कमिटिको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा पार्टीका केन्द्रीय उपाध्यक्ष तिलक थापा मगरले यस्तो बताएका हुन्। उनले समय र परिस्थिति हेरेर सशस्त्र वा शान्तिपूर्ण दुवै प्रकारको महान जनविद्रोह हुन सक्ने पनि बताएका छन्। प्रदेश बैठकले विभिन्न 7 बुँदे निर्णय गरेको जानकारी गराएको छ।
म्याग्दीको सदरमुकाम बेनीको खुल्ला मञ्चमा बृहत निशुल्क योग शिविर सुरु भएको छ। सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश पोखराको आयोजनामा म्याग्दीमा 3 दिने बृहत योग शिविर सञ्चालन गरिएको हो। निशुल्क योग शिविरको शुभारम्भ सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले गरेकी हुन्। पुनले स्वास्थ्य जीवन स्वास्थ्य समाज निर्माण गर्नका लागि नियमित योग आवश्यक रहेको बताइन्। उनले म्याग्दीबाट सुरु गरिएको शिविर प्रदेशको 11 जिल्लामा गर्ने योजना रहेको जानकारी दिएकी छिन्। 3 दिनसम्म सञ्चालन हुने योग शिविरलाई प्रमुख प्रशिक्षक डाक्टर योगी विकासानन्दले मानव स्वास्थ्य रहन स्वस्थ खानपिन, नियमित स्वास्थ्य परीक्षण, मदिरा सेवन नगर्ने, नियमित योगा गर्नुपर्ने सुझाव दिए। सामाजिक विकास मन्त्रालयका सचिव दीर्घनारायण पौडेलले अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा जनप्रतिनिधि, स्वास्थ्यकर्मी, बजारवासी, सरकारी तथा गैर सरकारी संस्थाका कर्मचारी, पत्रकार, विद्यार्थी, शिक्षक लगायतको उपस्थिति रहेको थियो। सो कार्यक्रममा भारतमा भएको साउथ एसियन च्याम्पियनसिप करातेमा स्वर्ण पदक विजेता निर्मल बहादुर कटुवालाई मन्त्री पुन, सचिव पौडेल, डाक्टर विकासानन्दद्वारा नगद सहित दोसलाले सम्मान गरेका थिए।
रामेछाप सदरमुकाम मन्थलीमा जारी प्रथम रामेछाप कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सवमा सहभागीलाई सांगीतिक माहौलले आकर्षित बनाएको छ। मन्थली नगरपालिकाको आयोजना तथा सामाजिक सशक्तिकरण नेपालको सह आयोजना एवं जिल्ला समन्वय समिति रामेछाप, रामेछाप उद्योग वाणिज्य संघ र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा चैत्र 5 गते मंगलबारबाट सुरु भएको मेला 17 गतेसम्म चल्नेछ। महोत्सवमा हरेक दिन राष्ट्रिय स्तरका कलाकारबाट सांगीतिक कार्यक्रम तथा विभिन्न मनोरञ्जनात्मक खेलहरू समावेश भएका छन्। यसैगरी मेलामा दैनिक उपभोग्य सामानहरू समेत छुट मूल्यमा बिक्री भइरहेका छन्। जिल्लामा पहिलो पटक आयोजना गरिएको यति लामो र ठूलो मेलामा जिल्लावासीहरूको उल्लेख्य उपस्थिति रहेको छ।
सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी प्रादेशिक ट्राफिक प्रहरी कार्यालयले 15 दिने महाअभियान सञ्चालन गरेको छ। सडक दुर्घटनालाई न्यूनीकरण गर्न सवारी चालक, पैदल यात्रु, विद्यार्थी लगायतलाई विभिन्न सचेतना कार्यक्रमको आयोजना गरेको हो। दैनिक जसो दुर्घटना वृद्धि भइरहँदा न्यूनीकरणको उपायहरू अपनाउनु पर्ने ट्राफिक प्रहरीले निर्वाह गर्ने भूमिकालाई विभिन्न माध्यमबाट महाअभियानको रूपमै प्रस्तुत गरेको ट्राफिक प्रहरी कार्यालयले जानकारी गराएको छ। ट्राफिक नियमबारे विभिन्न व्यवसायी, विद्यार्थी, चालक, पैदल यात्रुहरूसँग अन्तर्क्रिया कार्यक्रम गरी सुधार गर्ने कामलाई ट्राफिकले अगाडि बढाएको प्रादेशिक ट्राफिक प्रहरी प्रमुख रवि पौडेलले बताए।
पौडेलका अनुसार गत आर्थिक वर्षभन्दा दुर्घटनाको संख्यामा कमी आएको छ भने मृत्यु हुनेको संख्यामा पनि कमी आएको छ। गत वर्षको तथ्याङ्कलाई हेर्दा 498 जनाको दुर्घटनामा मृत्यु भएको थियो भने अहिले हालसम्मको तथ्याङ्कलाई हेर्दा 424 जनाको मृत्यु भएको छ। सवारी दुर्घटना हुने मुख्य कारण मापासे रहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
रूपन्देहीको सैनामैनामा जारी दोस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगितामा बुधबारदेखि दोस्रो चरणका खेलहरू सुरु भएका छन्। आज सुनौलो शान्ति युवा क्लब गजेडी र न्यू एभरेस्ट युवा क्लब गैडहवा बीच खेल हुने आयोजक जनप्रिय स्पोर्टिङ युवा क्लबका अध्यक्ष किशोर राणाले जानकारी दिए। मंगलबार सिद्धार्थ युवा क्लब बाँसगढी र चाँदनी युवा क्लब दानापुर विजयी हुँदै दोस्रो चरणमा प्रवेश गरेका छन्। देउवा पारमा सरस्वती माध्यमिक विद्यालयको खेल मैदानमा जारी उक्त प्रतियोगिता चैत्र 20 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 1,51,000, उपविजेता टिमले 81,000 पुरस्कार प्राप्त गर्नेछन्। इटहरी उपमहानगरपालिकाको चौथो नगरसभाले व्यवसाय कर र भूमिकर घटाउने निर्णय गरेको छ। नगरसभाबाट आर्थिक ऐन 2075 को संशोधन विधेयक पारितपछि व्यावसायिक र भूमिकरलाई व्यवस्थित बनाउँदै कर घटाउने निर्णय गरेको हो। नगरसभाबाट विधेयक पारित भएसँगै नयाँ व्यवसाय दर्ता गर्दा शुल्क नलाग्ने तथा महिला उद्यमीहरूलाई समेत करमा छुटको व्यवस्था गरिएको राजस्व परामर्श समितिकी संयोजक समेत रहेकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिइन्। व्यक्तिगत रूपमा उद्यम गर्ने महिलाहरूका लागि 40 र सामूहिक रूपमा उद्यम गर्ने महिलाहरूको हकमा 60% कर छुटको व्यवस्था मिलाएको समेत जानकारी दिइन्। उपमहानगरपालिकाले कारोबारका आधारमा तय गर्ने व्यवसायिक कर नीतिले व्यवसायीहरूलाई उत्साहित बनाएको उद्योग वाणिज्य संघ इटहरीका सचिव राजेन्द्र केशरी घिमिरेले प्रतिक्रिया दिएका छन्।
बाजुरा जिल्लालाई 2076 साल मसान्तसम्म पूर्ण साक्षर घोषणा गर्नका लागि प्रतिबद्धता पत्रमा जनप्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। जिल्लामा पूर्ण साक्षरका सबै सूचक पूरा गरेको हुनाले असारमा घोषणा गरिने तथ्याङ्क सार्वजनिक गरिएको शिक्षा विकास तथा समन्वय इकाइ बाजुरा प्रमुख गोपाल दत्त जोशीले बताए। 2076 सालमा देश नै पूर्ण साक्षर घोषणा गर्ने लक्ष्य नेपाल सरकारको रहेकाले सो अभियान बाजुरामा पनि सञ्चालन गरिएको बताए। पूर्ण साक्षर हुने सबै सूचक बाजुरा जिल्लामा पूर्ण भइसकेकाले जिल्लालाई पूर्ण साक्षर घोषणा गर्न ढिलाइ नहुने निर्देशक गौतमले बताए। जिल्ला पूर्ण साक्षर बनाउन केही सूचक बनाएको र सो सूचकका आधारमा जिल्ला घोषणा गर्न सकिने बताएको छ, जसमा राष्ट्रभाषा वा मातृभाषाका वर्णका अक्षरको पढाइ र लेखाइ गर्न सक्ने, राष्ट्रभाषा वा मातृभाषामा लेखिएको मूल्य सूची र बिलको पढाइ, आफ्ना परिवारका नाम, उमेर, लेखाइ र पढाइ, मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न जान्ने, 0 देखि 9 सम्मका अङ्क अक्षर लेखाइ, 1 देखि 100 सम्मका गणना, लेनदेनको राख्ने लगायतका अन्य धेरै सूचक रहेका छन्।
बाजुराको गौमूल गाउँपालिकामा नागरिकता शिविर सञ्चालन गरिएको छ। नागरिकता हस्तान्तरण तथा शिविरको उद्घाटन गर्दै प्रतिनिधि सभाका सदस्य लालबहादुर थापाले राज्य गाउँमा आएको भन्दै सबै नागरिकलाई नागरिकता लिन आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराले यो आर्थिक वर्षमा खप्तड छेडेदह गाउँपालिका, बुढीगंगा नगरपालिका, बुढीनन्दा नगरपालिका र गौमूल गाउँपालिकामा शिविर सञ्चालन गरेर शिविरबाट 2600 बढीलाई नागरिकता वितरण गरेको प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिएका छन्। गाउँमा सञ्चालन भएको शिविरबाट महिला, वृद्ध वृद्धा, अपाङ्ग नागरिकले सहज रूपमा सेवा पाएका छन्। शिविरमा नागरिकता फोटोसहितको मतदाता नामावली, भेटनरी शाखाले पशु सम्बन्धी निशुल्क सेवा गाउँमै दिएको छ।
सिन्धुली जिल्लाको फिकल गाउँपालिकामा अवस्थित सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार र शैक्षिक तालिकामा एकरूपता गर्ने उद्देश्यले सर्वपक्षीय छलफलको आयोजना गरिएको छ। फिकल गाउँपालिकाको शैक्षिक क्षेत्रमा देखा परेका विभिन्न खाले समस्याहरूलाई समाधान गरी जीवन उपयोगी र गुणस्तरीय शिक्षा प्रणाली लागू गर्न सहज बनाउने उद्देश्यले एक दिवसीय शैक्षिक सुधारको लागि सर्वपक्षीय छलफल सञ्चालन गरिएको हो। कार्यक्रममा सहभागी फिकल गाउँपालिकाका विभिन्न ओडाका सामुदायिक विद्यालयहरूमा अध्यापन गराउने प्रधान अध्यापक तथा शिक्षकहरूले पिछडिएका ग्रामीण क्षेत्रमा गुणस्तरीय पठन पाठन सञ्चालन गर्न कठिनाई रहेको बताएका छन्। कार्यक्रममा फिक्कल गाउँपालिकाका अध्यक्ष धनबहादुर कार्की, शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुलीका प्रमुख रमेश सिंह थापा, शिक्षक महासंघका जिल्ला अध्यक्ष केशव पहाडी, उपाध्यक्ष रमेश देवकोटा, नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्ला अध्यक्ष पुरुषोत्तम पहाडी लगायतले शैक्षिक गुणस्तर सुधारका लागि सबैले प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। हेटौँडामा जारी दोस्रो भूगर्भ सिमेन्ट शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगितामा अन्तिम चारको टुङ्गो लागेको छ। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा सरस्वती क्लबलाई पराजित गर्दै थ्री स्टार क्लबले अन्तिम चारमा स्थान बनाएसँगै अन्तिम चारको टुङ्गो लागेको हो। प्रतियोगिताको अन्तिम चारमा आयोजक मकवानपुर 11, क्यामरुनी क्लब दाउफिन्स र नेपाल पुलिस क्लब प्रवेश गरिसकेका छन्। खेलमा थ्री स्टारले सरस्वती क्लबमाथि 2-0 गोलले जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलको 25औं मिनेटमा गोल गर्दै थ्री स्टारले अग्रता लिएको थियो। सरस्वतीका गोलरक्षक प्रदीप भण्डारीलाई बिट गरेर फर्किएको बललाई थ्री स्टारका विदेशी खेलाडी मोन्साले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको man of the match three स्टारका विदेशी खेलाडी पिटर सेगुन घोषित भए। उनले नगद 10,000 रुपैयाँ सहित ट्रफी प्राप्त गरेका छन्। प्रतियोगिताको पहिलो सेमी फाइनलमा आयोजक मकवानपुर 11 र नेपाल पुलिस क्लब बीच भिडन्त हुनेछ। जिल्ला फुटबल संघको आयोजनामा भएको प्रतियोगिताको विजेताले नगद 8 लाख रुपैयाँ र उपविजेताले नगद 4 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
रामेछापमा शिक्षा र स्वास्थ्य क्षेत्रको समस्या, सम्भावना र चुनौतीको विषयमा स्थलगत अनुगमन जाने मिसन टोली सदस्यहरूका लागि प्रारम्भिक चरणको छलफल गरिएको छ। जिल्लामा शिक्षा र स्वास्थ्य जस्ता अति महत्त्वपूर्ण निकायहरूको अवस्थाका बारेमा मानव अधिकार संरक्षण सञ्जाल रामेछापले नागरिक स्तरबाट अनुगमन गर्ने भएको हो। मानव अधिकार संरक्षण सञ्जाल रामेछापका अध्यक्ष पाण्डव प्रसाईको अध्यक्षतामा भएको छलफलमा नेपाल बार एसोसिएसनका रामेछाप अध्यक्ष विचर सिंह दोङ, रेडक्रस रामेछापका सभापति शिवकुमार कार्की, गैर सरकारी संस्था महासंघ रामेछापका उपाध्यक्ष रत्न प्रसाद कडेल लगायतका मानवाधिकार संरक्षण सञ्जालमा आबद्ध प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
मोरङ पथरी शनिश्चरी नगरपालिकामा बन्दको माग गर्दै नेपाली कांग्रेसले ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेस पथरी शनिश्चरी नगर समिति र अनुगमन उपसमितिले कार्यकारी अधिकृत सूर्यप्रसाद गौतमलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा विकास निर्माणमा उपभोक्ता समितिबाट हुने काममा जनप्रतिनिधिहरूले हस्तक्षेप गरी कमिसन लिएर आफू निकटका व्यक्तिहरूलाई दिने गरेको उल्लेख गरेको छ। नगर सभापति टेकबहादुर थापा र अनुगमन उपसमितिको संयोजक धनकुमार तामाङद्वारा हस्ताक्षरित विज्ञप्तिमा कर्मचारी नियुक्त मनोमानी ढंगले हुँदै आएको, फोहोर मैला व्यवस्थापन नभएको, मापदण्ड अनुसार सडक विस्तार हुन नसकेको समेत ज्ञापन पत्रमा उल्लेख छ। धरानको पूर्वाञ्चल बहिरा विद्यालयका 65 जना विद्यार्थीहरूलाई एमएस फाउन्डेसन काठमाडौँले शैक्षिक सामग्री वितरण गरेको छ। विभिन्न परिवारका बहिरा बालबालिकाहरूलाई शिक्षामा सहयोग पुगोस् भन्ने उद्देश्यले उक्त सामग्री प्रदान गरिएको फाउन्डेसनका अध्यक्ष निरीक्षा श्रेष्ठले बताइन्। कार्यक्रमका प्रमुख अतिथि नेकपाका आइन्द्र विक्रम बेघा, धरान 16का वडाध्यक्ष दिलकुमार गिरी, विद्यालयकी प्रधानाध्यापक रेणुका बुढाथोकी, विद्यालयका अध्यक्ष घनश्याम बुढाथोकी लगायतले सामग्री प्रदान गरेका थिए। एमएस फाउन्डेसनले विगतका दिनमा पनि विभिन्न दाताहरूबाट सहयोग संकलन गरेर विद्यालयहरूलाई सहयोग गर्दै आएको छ। कार्यक्रमका प्रमुख अतिथि आइन्द्र विक्रम मेघाले धरान जस्तो विकासोन्मुख सहरमा रहेर पनि धरानका विद्यालयका लागि केही गर्न नसकेकोमा दुःख प्रकट गरेका छन्। वितरण कार्यक्रममा सोही ओडाका वडाध्यक्ष दिलकुमार गिरीले आगामी बजेटमा स्थानीय तहको तर्फबाट बजेट निकासा गरी विद्यालयलाई सहयोग गर्ने बताएका छन्।
आठौं राष्ट्रिय खेलकुदका लागि भिआइपी प्याराफिट नेपालगञ्जमा आइपुगेको छ। चाइनाबाट भारत हुँदै नेपालगञ्ज, जम्मू महाभन्सार हुँदै नेपालगञ्ज आइपुगेको हो। भिआइपी प्याराफिट जडानको काम 7 दिनभित्र सक्ने तयारी भएको राष्ट्रिय खेलकुद परिषदका सचिव केशव कुमार विष्टले बताए। भिआइपी प्याराफिट जडानको लागि चाइनाबाटै 2 जना प्राविधिक पनि आएको सदस्य सचिव विष्टले बताए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरहरूलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै, भोलि फेरि देशैभर भएका खबरहरूको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।